हेर्नुहोस् त साथीहरू, म यस्तो हालतमा छु। मेरो कोप्पा अनि उहाँ चाहिँ हाम्रो कोप्मा हो क्या। यो चाहिँ हाम्रो आमा आपाको बिहे भएपछिको फोटो हो क्या। भर्खर चाहिँ हामी सातजना, हेर्नुहोस् त। अनि मैले यो चाहिँ कहाँदेखि निकालेर ल्याएको त्यहीँ राख्नुपर्छ नि त। एउटा भेना पनि हुनुहुन्न। नाना त्यसरी मिलाइरहनु भएको बेला मैले चाहिँ फोटोहरू चोरेर लिएर होइन, भिडियो बनाएर तपाईँहरूलाई देखाएर साथीहरू होइन। साथीहरू हो, सेवा सेवाहरू नमस्कार। हजुरहरूलाई आज नि मेरो नयाँ भिडियोमा स्वागत छ र म चाहिँ हजुरहरूको लागि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र हेर्नुहोस् त साथीहरू, म यस्तो हालतमा छु, मेरो लुगा हेर्नु न। म चाहिँ यस्तो फाटिगएको लुगा लाएर बसिरहेको छु कि आज। आज चाहिँ म तपाईँहरूको लागि कस्तो खालको भिडियो लिएर आएको छु त भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल देखेर होइन। म चाहिँ हजुरहरूले पहिला पहिलाको पुरा, म चाहिँ आज तपाईँहरूलाई हाम्रो फ्यामिलीको कुरा सेयर गर्छु ल। हामी सबैजना चाहिँ सातजना हो होइन। म चाहिँ कान्छी छोरी, अनि मेरो दिदीहरू दुईजना, अनि मेरो एकजना कान्छा भाइ, एकजना भाइ, अनि तिनजना मेरो दादाहरू क्या। हामी चाहिँ सातजना हो क्या साथीहरू होइन। अनि मम्मी बाबा, मेरो चाहिँ बाबा चाहिँ हुनुहुन्न, आपा खस्नु भएको चाहिँ लगभग 5 वर्ष भइसक्यो। अनि मेरो बाबा चाहिँ खस्नु भएको 5 वर्ष भइसक्यो होइन। अझ चाहिँ हाम्रो साथमा आमा मात्रै हुनुहुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु ल पहिला। अनि हाम्रो घरको बाजे बजू चाहिँ हुनुहुन्न होइन। हाम्रो बाजे बजूको फोटो चाहिँ हामीसँग छ क्या, हेर्नुहोस् त। यो चाहिँ हाम्रो कोप्पा, अनि उहाँ चाहिँ हाम्रो कोप्मा हो क्या, मजाले देखिएको छैन। यो चाहिँ नागरिकतादेखि, उहाँहरूको नागरिकतादेखि फोटो निकालेर यसरी बनाएर राखेको, नानाले चाहिँ राख्नुभएको रहेछ। जस उहाँ चाहिँ हाम्रो बजू हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो यो चाहिँ पुर्खाहरू, मेरो आपाको आमा आपाहरू है उहाँहरू चाहिँ। हेर्नुहोस् त। हाम्रो बाजे बजूहरू चाहिँ कस्तो हुनुहुन्थेछ साथीहरू, हेर्नुहोस् त। लगभग बाजे चाहिँ म जन्मेपछि खस्नु भएको, बजू त म नजन्मिकन खस्नु भएको साथीहरू होइन। अनि यो चाहिँ पहिला पहिलाको फोटोहरू चाहिँ माइली दिदीको घरमा रहेछ। अनि म चाहिँ यसले कस्तो अब यसको क्या भिडियो बनाउनु मन लाग्यो, अनि तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो। अनि यो म भिडियो पनि बनाउँदैछु, तपाईँहरूलाई पनि देखाउँदैछु। यो चाहिँ हाम्रो बाजे बोजू, अनि उहाँ चाहिँ हाम्रो आमा र आपा। हेर्नुहोस् त, यो चाहिँ हाम्रो आमा आपाको बिहे भएपछिको फोटो हो क्या। भर्खरको हुनुहुन्छ नि त, हाम्रो मम्मी नि भर्खरको हुनुहुन्छ, आपा नि है, आमा नि भर्खरको हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो आमा कति सानी हुनुहुन्छ, अनि हाम्रो आपा, हाम्रो आमा आपाहरू है उहाँहरू चाहिँ। हेर्नुहोस् त, हाम्रो आपा खस्नु भएको चाहिँ, हाम्रो आपा चाहिँ खस्नु भएको 5 वर्ष भइसक्यो साथीहरू। हाम्रो मम्मी हुनुहुन्छ। अनि आमा र आपाको पिक्चर चाहिँ यस्तो छ, पहिलाको पिक्चर हो क्या यो त साथीहरू होइन। ढेङटेरेङ। हाम्रो सुम्निमा पारुहाङहरू चाहिँ उहाँहरू हो होइन। अनि हामी सातजना चाहिँ, म सानोमा कस्तो थिएँ होइन साथीहरू, हेर्नुहोस् है। ढेङटेरेङ। यो चाहिँ हामी सातजना, हेर्नुहोस् त, यो चाहिँ हामी, उहाँहरूको छोराछोरी चाहिँ हामी यति। हेर्नुहोस् त, म कुन हो तपाईँहरूले चिन्नुहोस् त ल। यो चाहिँ हाम्रो, यो चाहिँ कान्छा भाइ, अनि म, अनि दाइ, अनि नाना, अनि दाजु, अनि नाना, अनि दाजु। हामी चाहिँ यति सातजना हो क्या साथीहरू, हेर्नुहोस् त। सानो हुँदाखेरि हामी चाहिँ यस्तो थियौँ। यो चाहिँ हाम्रो दिदी पहिला हाम्रो ठुलो दिदी बिहे गर्नुभएको सालको हो क्या। अनि अचेल त नि छोरी पनि 11 वर्षको ठुली भइसकिसक्यो नि, यो लगभग 11-12 वर्ष छोरी पुगिसक्यो। अनि यो चाहिँ 12 वर्ष अगाडिको फोटो हो क्या साथीहरू।
होइन, 12 वर्ष अगाडिको होइन, दिदीले बिहे गर्नुभएको 3 वर्षमा चाहिँ नानी जन्मेको होइन। अनि नानी 11 पुरा र 12मा जाँदैछ, 12, 13, 14, 15 वर्ष अगाडिको फोटो है साथीहरू। हामी चाहिँ यतिजना हो, हेर्नुहोस् त। कस्तो रहेछु म सानो हुँदाखेरि, हेर्नुहोस् त। हामी चाहिँ सातजना हो र अचेल चाहिँ यो चाहिँ पुरानो पुरानो हाम्रो फोटोहरू रहेछ क्या नानाको घरमा। अनि यो चाहिँ बाजे आमा आपा, बाजे बोजू हुनुहुन्छ। यो चाहिँ पुरानो पुरानो हाम्रो फोटोहरू दिदीको घरमा रहेछ क्या साथीहरू, मैले तपाईँहरूलाई देखाएको क्या, हेर्नुहोस् न। यो कान्छा भाइ चाहिँ, म चाहिँ सानो लास्टै रहेछ। अनि हजुरहरूले हाम्रो पुरानो फोटो देखेर कस्तो लाग्यो साथीहरू, होइन? मैले नि कस्तो हेरेको, म त कस्तो रहेछु नि साथीहरू सानोमा। बिचरा हाम्रो कान्छा भाइ त झन् कस्तो छ, म चाहिँ कस्तो छु। माइली दिदी चाहिँ यो अचेलको जस्तै हुनुहुँदो रहेछ। जेठा दाइ, ठुली दिदी, माइली दिदी, अनि जेठा दाइ, ठुली नाना, माइला दाइ, माइली दिदी, चारजना चाहिँ फेरिनु भएको छैन खासै। अनि यताको हामी दाइ, म, कान्छा भाइ चाहिँ कति धेरै चेन्ज भएको छौँ नि साथीहरू। हेर्नुहोस् त, म यस्तो थिएँ, अचेल हेर्नुहोस् त यस्तो छु, म यस्तो थिएँ, यस्तो छु। अनि कान्छा भाइले हेर्नुहोस् न कस्तो छ त बिचरा लै लै। हाम्रो पुरानो फोटो चाहिँ यहाँ रहेछ क्या साथीहरू। पुरानो फोटो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, हेर्नुहोस् त। यो चाहिँ हाम्रो आमा आपा। हाम्रो आमा चाहिँ पुमा हो, हाम्रो आपा चाहिँ चाम्लिङ हो। हामी चाहिँ चाम्लिङ, अनि हाम्रो आमा चाहिँ, मम्मी चाहिँ पुमा, हाम्रो मावलीहरू चाहिँ पुमा हो क्या साथीहरू। अनि चाम्लिङ र पुमाले यति प्रगति गर्नुभएको छ, हेर्नुहोस् त। हाम्रो आपा र आमाले चाहिँ यति प्रगति गर्नुभएको, हामी भएको क्या हामी। तर हाम्रो आपालाई चाहिँ रोगले सतायो, कति धेरै रोगले सतायो नि त साथीहरू। अनि आपा चाहिँ 18 महिना बिरामी हुनुभएर खस्नु भएको क्या। हाम्रो आपा कति दुःख पाउनुभयो नि, हाम्रो आपा धेरै बिरामी हुनुभयो अनि खस्नु भएको नि त नि। अनि जेठी दिदी अनि जेठा दाइ अनि हाम्रो सानो फुच्चे छ नि, म भ्लगमा घरिघरि देखाउँछु नि, मेरो भिडियो, टिकटक भिडियो, रिल्सतिर देख्नुहुन्छ होला नि त नि। त्यो हाम्रो सानो फुच्चेको बाबा चाहिँ उहाँ क्या, हाम्रो ठुलो दाइ हो। अनि हाम्रो सानो फुच्चे चाहिँ 22 दिनको हुँदाखेरि भाउजू पनि बित्नु भएको क्या साथीहरू। अनि हाम्रो सानो फुच्चे र मम्मी बस्नुहुन्छ अचेल चाहिँ। अनि सानो हुँदाखेरि चाहिँ हामी यसरी सँगै बस्थ्यौँ क्या, बाँच्दै बाँच्दै बाँच्दै। अचेल त आफू आफू सबै कता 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 छौँ नि त हामी। यसरी र हिँड्नु होला साथीहरू, हेर्नुहोस् त, यसरी र हिँड्नुपर्छ। हाम्रो पुरानो फोटो देखेर तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ कति धेरै चेन्ज भएको रहेछु नि कान्छा भाइ र म चाहिँ। कान्छा भाइ, म, आकाश दाइ चाहिँ धेरै चेन्ज भएको रहेछौँ क्या यो फोटो हेर्दाखेरि चाहिँ। बिचरा लै लै। म तपाईँहरूलाई ब्याक क्यामेरादेखि देखाउँछु ल यो फोटोहरू। ल हेर्नुहोस् त, हामी यो म र कान्छा भाइ अनि आकाश दाइ चाहिँ कति धेरै हामी चेन्ज भएको रहेछौँ। म चाहिँ कस्तो टल्किरहेछ। अनि तपाईँहरूले हाम्रो पुरानो फोटो कस्तो लाग्यो साथीहरू, कमेन्ट गरिदिनुहोस् है। अजम्बरी माया अरे नानाले लेख्नु भएको रहेछ क्या, हेर्नुहोस् न। अनि हेर्नुहोस् न हाम्रो बाजे बोजूहरू, यो पहिला पहिलाको फोटो चाहिँ यस्तै हुन्थ्यो नि त साथीहरू।
सेतोवाला व्हाइटवालादेखि नै हुन्थ्यो। आजभोलि चाहिँ रङ्गिन आउँछ नि त। हाम्रो पालादेखि चाहिँ हाम्रो बज्यू हेर्नुहोस् त कति राम्रै हुनुहुन्छ हाम्रो बाजे। अनि हाम्रो हिरो हिरोइनहरू चाहिँ यहाँ होइसिनुहुन्छ, आमा र आपा। आपा त हुनुहुन्न, आमा। देख्नुभयो हाम्रो पुरानो पुरानो फोटोहरू। यो चाहिँ मैले चोरेर ल्याएको क्या, नाना तल नानाले राख्नु भएको थियो नि त। मैले चाहिँ यो फोटोहरू चोरेर ल्याएर तपाईँहरूलाई देखाएको साथीहरू, नानाले मार्नुहुन्छ होला होइन। मैले यो चाहिँ चोरेर तपाईँहरूलाई देखाएको ल हाम्रो फोटोहरू। यहाँ रहेछ नि त हाम्रो फोटोहरू। अनि मैले यो चाहिँ कहाँदेखि निकालेर ल्याएको त्यहीँ राख्नुपर्छ नि त। टाढा हाम्रो पुरानो फोटोहरू यस्तो छ। यहाँनिर थियो नि त नि। पस्दैन नि त नि। यहाँ यस्तो रहेछ क्या, हेर्नुहोस् त, बल्ल बस्यो होइन। भेना नाना भेनाहरू होइन, हाम्रो भेना पनि हुनुहुन्न नि त नि। यता सासु यहाँ यसरी राख्नु भएको रहेछ। यो चाहिँ हेर्नुहोस् त है, हामी बाजे बोजू आमा दिदी, यो पनि नाना नै हो, यो पनि नाना, नाना भेनाहरू यहाँ यसरी। नाना त्यसरी निदाइ जानुभएको बेला मैले चाहिँ फोटोहरू चोरेर लिएर होइन भिडियो बनाएको क्या, तपाईँहरूले देखाएको क्या साथीहरू होइन। अनि मलाई चाहिँ यस्तो क्या साथीहरू, भ्लग बनाउँछु, बनाउनु मन लाग्छ होइन, तर मलाई त बोल्नै आउँदैन। अनि भ्लग चाहिँ कसरी स्टार्ट गर्ने, कसरी भ्लगलाई चाहिँ इन्ड गर्ने त्यो नै आउँदैन क्या। पहिलो कुरा चाहिँ कति धेरै बनाउनु मन लाग्छ, अनि साथीहरूले होइन आफन्तहरूले पनि बनाऊ भन्नुहुन्छ, आफन्तहरूले नि कति धेरै भ्लग बनाऊ भन्नुहुन्छ होइन। तर मलाई कस्तो त्यो मान्छेहरूको अगाडि अझै पनि यसरी क्यामेरा पक्रिनु कस्तो अस्कत लाग्छ क्या, अप्ठ्यारो लाग्छ। त्यही पनि अब चाहिँ जबरजस्ती जत्तिकै म चाहिँ कस्तो त्यो अप्ठ्यारो लाग्दाखेरि पनि अब भिडियोहरू त खिच्नु पऱ्यो नि त नि। अनि म भिडियोहरू चाहिँ खिच्ने गरेको छु, सकेको अनि जानेकोसम्म चाहिँ बनाउनु कोसिस गर्दैछु भ्लग। अनि तपाईँहरूले माया गरिदिनु हुँदैछ होइन। अब मैले चाहिँ अरूले त भ्लग बनाएर पोस्ट गर्दाखेरि होइन 5-10 मिनटमै कति धेरै भ्युज आउँछ नि त नि। त्यही पनि मरेर भ्युज त आउँछ नि, मेरो पनि 100सम्म चाहिँ आउँछ होइन। अनि जति भ्युज आए पनि होइन, जतिले माया गरिदिनु भएको छ, मेरो भिडियोहरू हेरिदिनुहुन्छ, त्यसमै म खुसी छु साथीहरू होइन। अनि सब्सक्राइब मान्छेले सोध्छ होइन, बाहिर यसरी भ्लग बनाउँदाखेरि क्यामेरा पक्रिँदाखेरि अनि धेरै सब्सक्राइब छ होला जस्तो कुरा गर्नुहुन्छ। अनि मलाई झन् अप्ठ्यारो लाग्छ होइन, मेरो सब्सक्राइब धेरै छैन, मेरो भिडियोहरूमा उयो पनि आउँदैन, त्यति धेरै भ्युज पनि आउँदैन। त्यही पनि कति धेरै मान्छेहरूको सब्सक्राइब भएर पनि भ्युज नजाँदो रहेछ क्या कसै कसैको चाहिँ। अनि कसैको चाहिँ अनि कति धेरै भिडियो र पनि सब्सक्राइब चाहिँ अलिक थोर हुँदो रहेछ। त्यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई नि कस्तो फेरि भिडियो कस्तो कन्टिन्यू गर्नु मन लाग्छ क्या। अनि फेरि आउँदैन नि त नि, आउँदैन र त आउँदैन। अनि त्यही पनि बनाउँदैछु साथीहरू होइन। अब फेरि आजभोलि चाहिँ यता छु नि त म बजार साइड, त्यही भएर नेटहरू टन्नै चलिरहेको हुन्छ नि त। अब म गाउँ गएपछि त कति धेरै गाह्रो हुन्छ नि त, नेटै चल्दैन। अनि फेरि कामहरू हुन्छ क्या प्रायः जस्तो। अनि कामहरू हुँदाखेरि चाहिँ भ्लग बनाउँदै बनायो भने चाहिँ 10 मिनटको काम नि आधी घन्टा लाग्छ क्या साथीहरू। अब क्यामेरा पक्रिँदाखेरि टाइम जान्छ नि त नि। अनि त्यही भएर गाउँमा चाहिँ के गर्ने गर्छु म, अनि कामहरू कुटुङ टुङ एकैचोटि सकाउने गर्छु क्या, अनि फोन हेर्ने गर्छु। त्यही पनि म तपाईँहरूको लागि कन्टिन्यू भिडियो गाउँ गएर पनि म तपाईँहरूको लागि भिडियोहरू बनाउने कोसिस गर्छु। अनि नेट चलेको बेला तपाईँहरूको लागि पोस्ट गर्छु म, कन्टिन्यू चाहिँ गर्छु साथीहरू। तपाईँहरूले माया चाहिँ गरिदिनु पऱ्यो है त। र र आजको भिडियोमा चाहिँ अब म यहीँ छु नि त, दिदीहरूको त खासै काम हुँदैन, अनि म यतिकै बसिरहेको थिएँ। अनि तपाईँहरूलाई मैले हाम्रो पुरानो पुरानो फोटोहरू देखाएको क्या, हामी कस्तो थियौँ सानोमा भनेर तपाईँहरूलाई मैले देखाएको क्या साथीहरू। अनि हामी सानोमा चाहिँ कस्तो थियो रहेछौँ र अझ चाहिँ कस्तो रहेछौँ। अनि यो मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला साथीहरू। अनि म कति धेरै चेन्ज भएको छु है। अनि आजको भिडियो चाहिँ यति नै। अनि हेरेर साथ दिनुहुने, सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।